डोमेन नेम रजिस्टर भइसकेपछि होस्टिङ लिनुपर्ने हुन्छ। होस्टिङ लिइसकेपछि तपाईँ सी प्यानलमा जानुपर्ने हुन्छ। सी प्यानलमा जानको लागि जस्तो हामीले अहिले लिएको छौँ GHGMENT Ghumante Nepal NEPAL nepal.com भनेर। अहिले हालसाल हाम्रो वेबसाइट हेर्दाखेरि यस्तो खोलेको छ, के यसमा केही छैन। यो भर्खर होस्टिङ लगाएको छ, एसएसएल सर्टिफिकेट पनि इन्स्टल गरेको छैन। यसलाई चाहिँ नि अब /cpanel भनेर सर्च गर्नु भएपछि तपाईँ सी प्यानलमा कनेक्टिङ हुन सक्नुहुन्छ। सी प्यानल is connecting भनेर चाहिँ एकछिन वेट गर्नुपर्छ। त्यो यति भनेपछि आइसकेको छ युजर नेम। र अब होस्टिङ हुँदाखेरि हजुरलाई युजर नेम के आएको छ त्यही युजर नेम हुने भयो हजुरको। त्यसपछि पासवर्ड आफैले राख्न पनि सक्नुहुन्छ। ठिक छ, त्यसलाई लगइन गरेँ। पासवर्ड मैले सेभ गरेर राखेको थिएँ, त्यो हुनाले उस भयो। मैले सुरुमा चाहिँ यसको थिम चेन्ज गर्न चाहेँ। थिम चाहिँ मलाई डार्क नै मनपर्छ, डार्क अप्लाई भयो। भनेपछि हाम्रो यहाँनिर एसएसएल सर्टिफिकेट इन्स्टल भएको छैन। एसएसएल सर्टिफिकेट इन्स्टलको लागि चाहिँ यहाँनिर सबै डोमेन क्लिक गरेँ एकैचोटि। त्यो गर्दाखेरि 8वटा जति हुन्छ होला। यसमा अटो सबलाई सिलेक्ट गरेँ, अटो एसएसएल र अटो एसएसएलमा क्लिक गरिदिएँ। त्यसपछि एकछिन केही बेर वेट गर्नुपर्ने हुन्छ। अटो एसएसएल भएपछि चाहिँ कस्तो हुन्छ भने तपाईँको घुमन्ते nepal.com भनेर छ। यसलाई खोलेर हेर्दाखेरि अहिले हालसाल केही पनि छैन। घुमन्ते मात्रै भएछ है, स्पेलिङ मिस्टेक भयो। घुमन्ते नेपाल भनेर यसरी छ, यहाँ not secure भनेर आएको छ। यसमा चाहिँ नि अब चाबी लगाएको चिन्ह आउनुपर्छ। चाबी लगाएको चिन्हको लागि चाहिँ नि यो एसएसएल सर्टिफिकेट इन्स्टल भएको हुनुपर्छ। यो चाहिँ भर्खर डोमेन लिएर भर्खरै होस्टिङ पनि लगाएको हुँदाखेरि चाहिँ नि कहिलेकाहीँ एसएसएल सर्टिफिकेट लाग्ने इन्स्टल हुनको लागि टाइम लिन्छ। हजुरहरूले तुरुन्तै भएन भनेर आत्तिनु पर्दैन, यो हुन्छ नि, अवश्य हुन्छ। यो हजुरहरूले होस्टिङ लिँदाखेरि नै विचार गर्नुपर्ने हुन्छ हजुरहरूले त्यहाँ एसएसएल सर्टिफिकेट फ्री छ कि छैन भनेर। फ्री एसएसएल सर्टिफिकेट नभएको होस्टिङ सकेसम्म हजुरहरूले नलिनु भएकै राम्रो, किन भन्दा पछि हामीले एसएसएल सर्टिफिकेटको लागि एडिसनल पर्चेस गर्नुपर्ने हुन्छ। त्यसो गर्दा खर्च बढी आउँछ। त्योभन्दा होस्टिङ लिँदा नै फ्री एसएसएल सर्टिफिकेट इन्क्लुड भएको होस्टिङ लिनुभयो भने हजुरहरूले यसरी अटो एसएसएलमा क्लिक गरेपछि यहाँ सबै हाम्रो के छ भने सेल्फ साइन्ड भनेर यहाँनिर चाबीको चिन्हमा क्रस लागेको छ। यसलाई चाहिँ के हुन्छ भने पछि यहाँनिर अटो एसएसएल भेरिफाई भ्यालिडेटेड भनेर आउँछ। त्यसपछि यहाँनिर ग्रिन चिन्ह लगाउँछ, यो रातो रातो यिनीहरू पनि ग्रिन हुन्छ। र यहाँनिर not secure भनेको छ, not secure पनि यहाँनिर your connection is secure भनेर ग्रिन चिन्ह आउँछ। त्यसपछि यहाँ चाबी पनि लाग्छ। एसएसएल सर्टिफिकेट इन्स्टल भएपछि चाहिँ के हुन्छ भने तपाईँको वेबसाइटहरू ह्याक हुने चान्सेसहरू कम हुन्छ। एसएसएल सर्टिफिकेट बिना त कतिपय ठाउँमा त यो वेबसाइट नै खुल्दैन पनि, वेबसाइट खुल्दा पनि वार्निङ भनेर आएको हुन्छ युजरहरूले, त्यो तपाईँको वेबसाइट नै हुँदैन। हेर्नुहोस् यहाँ अटो एसएसएल डोमेन भ्यालिडेटेड भनेर छ, यसमा सबै ग्रिन भएको छ। यो भनेको हाम्रो एसएसएल सर्टिफिकेट इन्स्टल भयो। यसमा घुमन्ते नेपाल.कममा एसएन के अरे हाम्रो एसएसएल सर्टिफिकेट इन्स्टल भएको छ। यसरी नै हुन्छ। त्यसपछि हजुरले सी प्यानलमा, अब सी प्यानलमा त हजुरहरूले कसरी वेबसाइट बनाउन चाहनुहुन्छ त्यसमा हजुरहरूले अब इमेल अकाउन्टहरू क्रिएट गर्न सक्नुहुन्छ। जस्तो हाम्रो बिजनेस इमेल हुन्छ, बिजनेस इमेलहरू इमेल फरवर्ड, अब हजुरले बिजनेस इमेल यहाँबाट क्रिएट गर्नुभयो भने वेबमेलमा हेर्नुपर्ने हुन्छ। वेबमेलमा नहेरिकन फरवर्डमा गर्नुभयो भने हजुरहरूको इमेलमै डाइरेक्ट जिमेल अकाउन्टहरूमा आउँछ। जिमेल अकाउन्टहरू त हाम्रो मोबाइलमा लगइन एनी टाइम लगइन भएर बसेको हुन्छ नि त। हजुरको मेल आउने बित्तिकै मोबाइलमा फरवर्ड हुने यताउता त्यस्तो पनि गर्न मिल्छ। फाइल म्यानेजर भनेको चाहिँ फाइल म्यानेजरबाट हजुरले अब कोडिङबाट बनाउनु भएको छ, HTML के अरे इन्डेक्स पेजहरू तिनीहरू के के बनाउनु भएको छ भने यहाँबाट पब्लिक HTML यहाँनिर लिएर आएर हजुरको कोडिङ फाइलहरूलाई चाहिँ अपलोड गरेर होस्टिङ गर्न, लाइभ गर्न सक्नुहुन्छ भने अहिले चाहिँ के छ भने यो फोल्डरमा CGI बिन भनेर छ, CGI बिन भन्छ, भित्र हेर्दा केही पनि छैन। यो चाहिँ होस्टिङ क्रिएट गर्दा सी प्यानलमा अटो आउने फोल्डर हो। यो हुँदाखेरि तपाईँको के छ भने जस्तो कि अहिले हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ इन्डेक्स अफ CGI बिन भनेर फोल्डर बनेको छ। त्योभित्र केही पनि छैन, यसमा केही पनि छैन। यही फोल्डरको कारणले देखाएको। हजुरले यसमा चाहिँ नि कोड ल्याएर राख्नुभयो भने कोडिङ फाइलहरू हजुरको त्यो सफ्टवेयरको फाइल के अरे फाइलहरू लिएर आएर राख्नुभयो भने त्यो चाहिँ यहाँ हाम्रो वेबसाइटमा एकैचोटि देखाउँछ सी प्यानलबाट यसरी। र अर्को सजिलो तरिका, हजुरलाई कोडिङको नलेज छैन, PHP भनेको के हो थाहा छैन, जाभा स्क्रिप्ट के हो थाहा छैन, HTML CSS भनेको धेरै टेक्निकल हुन्छ भने हजुरले एकैचोटि यहाँनिर सफ्टवेयर भन्ने यता यसमा के छ भने सफ्टवेयरकुलस एप इन्स्टलरबाट वर्डप्रेस, जुम्ला यस्तो यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू एकैचोटि लाराभेल यिनीहरू इन्स्टल गरेर हजुरहरूले डाइरेक्ट सजिलो तरिकाले वेबसाइट बनाउन सक्नुहुन्छ। मैले चाहिँ बेसिकली धेरै जस्तो चाहिँ वर्डप्रेस युज गर्ने गरेको छु। आज म तपाईँलाई वर्डप्रेस चाहिँ कसरी इन्स्टल गर्ने भनेर त्यो पनि भन्छु। हाम्रो SSL certificate install भइसकेको छ र अब हेरौँ है, यसमा यो हटाएँ मैले, not secure नै भनेर आएको छ। यो चाहिँ अप्लाई हुनलाई अलिकति केही समय लिन्छ। एकचोटि नयाँ प्राइभेट विन्डोजमा गएर हेरौँ है, कहिलेकाहीँ कुकिजहरू सेभ भएर पनि हुनसक्छ, छैन एकछिन केही छैन, अलिकति केही टाइमपछि हुन्छ है। त्यसपछि यसमा तपाईँले वर्डप्रेस इन्स्टल गर्न चाहनुभयो भने वर्डप्रेसमा क्लिक गर्नु, त्यसपछि यसलाई इन्स्टल now HTTPS नै हुनुपर्छ। हजुरहरूले यहाँ अरू अरू चिज गर्नुभयो भने पछि तपाईँलाई समस्या आउनसक्छ। अहिले चाहिँ HTTPS नै गर्नुहोस् यो प्रोटोकलमा। त्यसपछि डोमेन नेम नै भइहाल्यो। इन्डाइरेक्टर केही पनि नराख्नुहोस्, खाली नै छोड्नुहोस्। अहिले हामी लेटेस्ट भर्जन नै इन्स्टल गर्दैछौँ। त्यसपछि यहाँनिर घुमन्ते नेपाल भनेर हामीले वेबसाइटको नाम लेख्यौँ। यसमा अहिले हालसाल केही पनि छैन, डिस्क्रिप्सनमा लेख्नको लागि केही रेडी गरेको छैन। त्यसमा हजुरहरूले केही छ भने साइटको डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। एडमिन प्यानलको लागि चाहिँ नि मैले अहिले मेरो नाउँमा गर्न चाहेँ, पासवर्ड चाहिँ म हाइड नै राख्छु। र त्यसपछि यहाँनिर मेरो इमेल राख्न चाहेँ। त्यसपछि चाहिँ नि अरू कुरो छोडिदिनुहोस्। तपाईँले यसमा चाहिँ नि अटो वर्डप्रेस प्लगइन र थिम्सहरू अटो अपडेटमा राखिदिनुहोस्। यसलाई पनि अपग्रेडमै राखिदिनु भए हुन्छ। थिमहरू अहिले मैले केही चुज गरिनँ, इन्स्टल गरेँ एकैचोटि डाइरेक्ट। त्यसपछि अहिले यो इन्टरफेस छ भने वेबसाइट खोल्दाखेरि घुमन्ते नेपाल.com भनेर हान्दाखेरि यो इन्टरफेस आएको छ भने वर्डप्रेस इन्स्टल भइसकेपछि कस्तो इन्टरफेस आउँछ सुरुमा म त हजुरहरूलाई देखाउँछु है। यसलाई रिफ्रेस गरौँ, घुमन्ते नेपाल भनेर यसरी वर्डप्रेसबाट हेलो वर्ल्ड भन्ने एउटा डिफल्ट पोस्ट आएको छ। यसलाई तपाईँले डिलिट गर्न सक्नुहुन्छ र अब अरू अरू हजुरले कस्टमाइज आफ्नो तरिकाले गर्न सक्नुहुन्छ सबै कुरो। र यसमा SSL certificate install भएर आइसकेको छ। हेर्नुहोस् त, यहाँ चाबीको चिन्ह लागेको छ। अनि भिजिट भ्यू यसमा हेर्नु त कनेक्सन is secure भनेर आएको छ। कनेक्सन is secure भयो। त्यसपछि यहाँ चाबीको चिन्ह आयो। यति भइसकेपछि तपाईँ हजुरहरूको वेबसाइट चाहिँ नि विश्वभरि जहाँ पनि हेर्दाखेरि सबैले कनेक्सन is secure देखाउँछ र हजुरहरूको वेबसाइट कुनै रोकटोक बिना नै सर्लक्क अरूको ब्राउजरमा सजिलोसँग खुल्छ। यदि SSL certificate नहुने हो भने हजुर के अरे ब्राउजरले के डिटेक्ट गर्छ, एन्टिभाइरसहरूले के डिटेक्ट गर्छ भने यो वेबसाइटमा भाइरस हुनसक्छ, यो वेबसाइट हार्मफुल हुनसक्छ भनेर खोलिदिँदै खोलिदिँदैन कतिपय वेबसाइटहरूले, के अरे ब्राउजरहरूले। त्यो नखोल्नु राम्रो पनि कुरा हो।
एसएसएल सर्टिफिकेट नभएको वेबसाइटहरू कि अब हाम्रो प्राइभेसी लिकहरू हुन सक्ने, यताउता हाम्रो इन्फर्मेसनहरू लिक हुन सक्ने, अब भाइरसहरू लुकेको हुन सक्ने, त्यस्तो हुनसक्छ। एसएसएल सर्टिफिकेट भइसकेपछि त्यस्तो हुँदैन। एसएसएलको पनि एउटा आफ्नै छुट्टै अब क्राइटेरिया छ, त्यसमा हामीले चाहिँ नि त्यसलाई कहिले पनि हार्म हुने तरिकाले गर्नु हुँदैन। वेबसाइटमा कन्टेन्टहरू राख्दाखेरि पनि सधैँ आफ्नो जेन्युन राख्नुपर्छ। अरूको कपी गर्दाखेरि यताउता के के अब एडल्ट कन्टेन्टहरू यताउता त्यही अब के भन्छ इलिगल चिजहरू, अब पाइरेसी गर्ने चिजहरू यताउता त्यस्तो छ भने त्यसले पनि डिटेक्ट गरेको हुन्छ। ठिक छ। हामी चाहिँ नि एडमिन प्यानलमा जानको लागि चाहिँ नि ghumantenepal.com.n.com/wpadmin भन्ने युआरएल, यो युआरएलमा जानुभयो भने एडमिन प्यानलमा जान सकिन्छ। हामी वर्डप्रेस इन्स्टल गरिसकेको छौँ नि त। त्यसपछि हामीले युजर नेम राख्यौँ, अघि युजर नेम के राखेको थियो त्यही, र पासवर्ड आफूले के राखेको थियो त्यही राखौँ। लगइन गरेँ, मैले सेभ नै गर्ने। त्यसपछि हजुरहरूले यसमा चाहिँ नि के के छ, हजुरहरूसँग टाइम छ भने, फर्स्ट टाइम हुनुहुन्छ भने पढ्दै गर्दा हुन्छ, तर मलाई चाहिँ यो चाहिएन, त्यस कारणले मैले यो सब यसरी लुकाएँ। यहाँबाट टिक गरेर अनटिक गरेर यसरी लुक्यो सबै। अनि हजुरहरूलाई चाहिन्छ भने यसलाई यसरी टिक गरेर फेरि तान्न पनि सक्नुहुन्छ। र मैले अहिले यसलाई सबै लुकाएँ। त्यसपछि हाम्रो छ अब सेटिङ गरौँ है त, बेसिक सेटिङ गरौँ। बेसिक सेटिङमा चाहिँ के के छ भने हजुरको नाम, डिस्क्रिप्सन, वेबसाइटको नामहरू तपाईँले फेरि मिलाउन सक्नुहुन्छ, ट्यागलाइन पनि मिलाउन सक्नुहुन्छ। अनि डिस्क्रिप्सन राखेको थियौँ हामीले जुन, त्यही हो। त्यसपछि युआरएलमा हेर्नुहोस्, जहिले पनि चेक गर्नुहोस्, यहाँ एचटिटिपिएस हुनुपर्छ। यदि एसएसएल भएन, एसएसएल सर्टिफिकेट इन्स्टल भएन भने चाहिँ एचटिटिपिएस आउँदैन, एचटिटिपी मात्रै आउँछ, यहाँ पछाडि एस हुँदैन। त्यो एचटिटिपिएस नै गर्नुहोस् सक्नु सधैँ। एडमिनिस्ट्रेटिभ इमेल एड्रेस अघि भर्खर हामीले त्यो गरेको थियौँ। एनिवन can register, अब हजुरको वेबसाइटमा आएर कसैले युजर क्रिएट गर्न सक्ने खाले, अब जस्तै इ कमर्सहरू वेबसाइटहरू त्यस्तो छ भने एनिवन can रजिस्टरमा टिक गर्नुहोस्, होइन भने यो चाहिँदैन, अनटिक नै गर्नुहोस्। अब त्यसपछि हामी नेपालमा छौँ, नेपालमा सन्डेदेखि सुरु हुन्छ। टाइम जोन चाहिँ हाम्रो काठमाडौँ, काठमाडौँ गर्नुहोस्, नत्र अर्को UTC +5:45 यो गर्नुहोस्। जुन गर्नुभयो भने कुरा एउटै हो, काठमाडौँ नै पढ्न सजिलो हुन्छ हामीलाई, टेक्निकल भाषाभन्दा पनि यो। त्यसपछि हामी आयौँ रिडिङमा। रिडिङमा अहिले हामीले पेजहरू केही बनाएको छैन, त्यसलाई पछि गरौँला। पर्मलिङ्क्सलाई सेटिङ गरौँ। पर्मलिङ्क्सलाई पोस्ट नेममा क्लिक गरौँ। पोस्ट नेममा क्लिक गर्नुभयो भने तपाईँ हजुरहरूले केही आर्टिकलहरू लेख्नुभयो, पेजहरू बनायो, क्रिएट गऱ्यौँ, त्यसको चाहिँ नि कस्तो हुन्छ भने युआरएल लेख्दाखेरि प्लेनमा छोड्नुभयो भने ऱ्यान्डमली आउँछ, पछाडि .com/ यो ऱ्यान्डमली के अरे अटोमेटिक आउने हुन्छ। त्यसपछि डेट एन्ड नेमले गर्नुभयो भने अब डेट आउँछ, नेम आउँछ। यसरी डेट एन्ड नेम त अब युआरएलमा किन चाहियो र मन्थ किन चाहियो, न्युमेरिक भनेको यो नम्बरमा हजुरहरूले यसरी गर्नुहुन्छ भने पोस्ट 1, पोस्ट 2, पोस्ट 3 यताउता हो, त्यसरी गर्नुहुन्छ भने त्यो पनि हुन्छ। नम्बरिङ न्युमेरिक चाहिनुहुन्छ भने हजुरलाई। अनि कस्टम स्ट्रक्चरमा आफूले क्रिएट गर्न पनि सकिन्छ, जस्तो पोस्ट नेम भनेको छ, यसलाई पर्सेन्टेज पोस्ट नेम यस्तै छ। अब यो बाँकी अरू यिनीहरू पनि त्यो कस्टम यहाँनिर छ, हेर्नु त इयर छ, मन्थ नम्बर, डे, our यसरी यसरी छ। यो पनि क्याटेगोरी, आउथर यसरी पनि गर्न सक्नुहुन्छ। जस्तो हजुरहरूको पोस्टमा पेजमा के चाहिँ नि आएर धेरै मान्छेहरूले आर्टिकल लेख्नुहुन्छ भने आउथरमा राख्नुभयो भने हुन्छ। हामी चाहिँ अहिले पोस्ट नेममै क्लिक गरौँ, पोस्ट नेममा भए पुग्छ। त्यसपछि सेभ चेन्ज गरौँ। यो भयो हाम्रो बेसिक सेटिङ। हेरौँ है त, हाम्रो वेबसाइट छ अहिले हालसाललाई यतिको मात्र। यसमा चाहिँ नि हजुरहरूले फुल्ली कस्टमाइज गर्न सक्नुहुन्छ। कहाँबाट भन्दा यो थिम एपिरेन्समा जानुहोस्, थिम्समा जानुहोस्। एपिरेन्समा गएर थिम्समा गइसकेपछि हजुरहरूले जस्तो कि मैले तपाईँलाई यहाँ डिफल्ट थिम छ, यो वर्डप्रेसबाट डिफल्ट आउने थिमहरू इयर वाइज यो 2020को, यो 29 19, त्यसपछि 2021 यसरी छ। यस चाहिँ अब जस्तो कि मैले हजुरहरूलाई अहिले यो थिम एक्टिभ छ, यो थिम हुँदाखेरि यस्तो देखाएको छ। हजुरले 2020 भन्ने यो थिम एक्टिभेट गरिदिनु भयो भने हेरौँ है, यो रिफ्रेस गरेर कस्तो देख्छ यो वेबसाइट। वेबसाइट देख्छ यस्तो। हजुर, थिमले यस्तो काम गर्छ। हजुरहरूले चाहिँ नि यो वेबसाइटलाई एकदम भारी बनाउनुभन्दा लाइट वेट नै बनाएको राम्रो हुन्छ। यो बाँकीहरू सबलाई डिलिट गरिदिउँ, अननेसेसरी हाम्रो होस्टिङको स्टोरेज मात्रै ओगटेर बस्छ, त्योभन्दा सकेसम्म कम नै बनाएको राम्रो। त्यसपछि हाम्रो छ ड्यासबोर्डमा हामी यस्तो छ। त्यसपछि हजुरहरूको यहाँ पेज छ, स्याम्पल पेज, प्राइभेसी पोलिसी छ। प्राइभेसी पोलिसी चाहिँ यो वेबसाइटले वर्डप्रेसले आफै अटोमेटिक क्रिएट गरेको पेज हो यो, र स्याम्पल पेज पनि अटोमेटिक क्रिएट भएको पेज हो। स्याम्पल पेज हामीलाई चाहिँदैन, यसलाई ट्रासमा डिलिट गरिदिएँ। यसलाई पर्मानेन्ट डिलिट नै गर्दै पनि हुन्छ। त्यसपछि हजुरको यहाँ पोस्ट छ, पोस्ट हेलो वर्ल्ड, हेलो वर्ल्ड अहिले यतिकै राखौँ, पछि है हामीलाई चाहिन सक्छ। चाहिन सक्छ भन्दा पनि यहाँनिर अलिकति हेलो वर्ल्ड भएन भने यो रित्तै हुन्छ नि त वेबसाइट, अनि केही पनि देखिँदैन। हामीले केही पोस्ट राखेपछि हेलो वर्ल्ड फालिदिउँ ल। कमेन्टहरू यसरी आउँछ। हजुरहरूले केही आर्टिकल राख्नुभयो, जस्तो कि यसमा आर्टिकल छ हेलो वर्ल्ड, हेलो वर्ल्डलाई ओपन गरेर हेऱ्यौँ हामीले, हेर्दाखेरि अनक्याटेगोराइज छ, यसलाई क्याटेगोराइज स्टाइलले राख्न सक्नुहुन्छ। आउथरको नेम अब मैले भर्खरै क्रिएट गरेँ र यो मेरो नाउँबाट गयो, मैले क्रिएट गर्दाखेरि मेरो नाम आउँछ। जस्तो अरू अरू अथरहरू आएर गर्नुभयो भने अरूकै नाम आउँछ। यो डेट कहिलेको छ, कमेन्ट कतिवटा आएको छ, एउटा कमेन्ट छ, एउटा कमेन्ट छ डिफल्ट कमेन्ट वर्डप्रेस कमेन्टहरूबाट यसरी आएको छ। यसलाई हामीले रिप्लाई पनि दिन सकिन्छ। त्यसपछि अरूले भिजिटरहरू आएर यहाँनिर आएर कमेन्ट गर्न सक्छ। कमेन्टमा अब के लेख्न सक्नुहुन्छ भने हेलो, के ऱ्यान्डमली के लेखौँ है त, हेलो मात्रै लेखेँ, नाम छ, ल मेरो इन्फर्मेसन हालिदिएँ, वेबसाइट भए पनि हुन्छ नभए पनि हुन्छ। अर्कोचोटिको लागि कमेन्ट गर्न पऱ्यो भने यिनीहरू सबै डिटेल हाल्न पर्दैन, कुकिज सेभ भएर बसेको हुन्छ हजुरको। यसरी यहाँ क्लिक गर्नुभयो भने नेक्स्ट टाइम गर्नुभयो भने यो ब्राउजरमै कुकिज भएर सेभ भएर बस्छ। यो डिटेलहरू फेरि गर्नु पर्दैन अर्कोचोटिको लागि चाहिँ। यसलाई टिक नै गरिदिउँ। त्यसपछि पोस्ट कमेन्ट गरेँ, कमेन्ट पोस्ट भयो। त्यसपछि देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर प्रदीप आले मगरले चाहिँ hello your comments waiting moderation भनेर छ। यो चाहिँ अहिलेसम्म यो लाइभ भइसकेको छैन, यो मैले मात्रै देखेको छु। यसलाई जस्तै कि अब नयाँ इन्कोग्निटो मोडमा हेरौँ है, नयाँ प्राइभेट विन्डोजमा हेरौँ। यसमा छ घुमन्ते नेपाल भनेर हेलो वर्ल्ड, हेलो वर्ल्डभित्र मैले कमेन्ट गरेको थिएँ, देखाएको छ छैन नि। यो चाहिँ कस्तो छ के छ भने अब तपाईँको यहाँ कमेन्ट चाहिँ मोडरेसन मोडमा छ। मोडरेसन मोड भन्नाले हामीले कमेन्ट पहिला पढेर कसले गरेको छ के छ, यो ठिक हो कि होइन, यो कतिपय स्पामहरू हुनसक्छ, कतिपयले यसमा आएर चाहिँ नि आफ्नो लिङ्कहरू दिएर यताउता स्पाम गरिरहेको हुनसक्छ, कतिले के के, त्यो हामीले पढेर राम्रोसँग हेरेर यसलाई अप्रुभ गर्न लायकको छ छैन, यो स्पाममा हालिदिन सकिन्छ, ट्रासमा डिलिटै गरिदिन पनि सकिन्छ। हामीले यहाँबाट रिप्लाई पनि दिन सकिन्छ। अहिले चाहिँ मैले रिप्लाई गरेँ, अप्रुभ गरेँ। अप्रुभ गरिसकेपछि चाहिँ अब हामीले यहाँनिर कमेन्ट थिएन, हेरौँ है, अप्रुभ भएछ, अब डिस्प्ले हुनुपर्छ, डिस्प्ले भयो। यो चाहिँ एडमिनले कमेन्ट पढेर कमेन्ट अथेन्टिक छ भने चाहिँ अप्रुभ गर्न सक्नुहुन्छ, नत्र भए फेरि ऱ्यान्डमली कोही मान्छे आउँछ, नाम नखुलेको मान्छेहरू आएर उनीहरूको आफ्नो स्पाम गर्न सक्छन्। त्योभन्दा मोडरेसन मोडमा राखेको एकदम बेस्ट। दुईवटा कमेन्ट यसरी देखायो, अलिकति हाम्रो पोस्टभित्र भएको केही अलिकति कन्टेन्ट देखाएको छ। यो नर्मल वेबसाइट छ, यो त केही छैन, यो एकदम यसमा चाहिँ नि डिजाइन गर्न बाँकी नै छ, हामीले केही पनि गरेकै छैन, यो त डिफल्ट हो नि त। अब चाहिँ नि हामीले यसमा के गर्छौँ भने प्लगइनको बारेमा एकचोटि हेर्छौँ है त। प्लगइनमा छ यहाँ, यसमा हेलो डली भनेको छ। हेलो डली मलाई खासै मन पर्दैन, यो फाल्दै पनि हुन्छ। एन्टी स्पाम भनेको छ, यो पनि राम्रो चिज हो, यसलाई एक्टिभेट गर्नुभए पनि हुन्छ, यसलाई हटाउनु भए पनि हुन्छ।
तर यसले चाहिँ काम चाहिँ राम्रै गर्छ। फिलहाल मैले यसलाई हटाइदिएँ, यो मेरो कुनै कामको लाग्दैन मलाई। त्यसपछि हामीले यसमा प्लगइनहरू राख्न सक्छौँ। जस्तो प्लगइन भनेको के हो भनेर हजुरलाई बुझाउँछु है। प्लगइनहरू भनेको चाहिँ हाम्रो वेबसाइटको फङ्सन भनौँ है। यसले प्लगइन के काम गर्छ भन्दाखेरि जस्तै हाम्रो वेबसाइटलाई हामीले बनाउनु पर्ने छ इ कमर्स वेबसाइट, इ कमर्स बनाउनु भयो भने उ कमर्स हेरौँ है त। उ कमर्स वेबसाइट भनेर चाहिँ प्लगइनको नाम पुरै टाइप गरौँ, COMMERCE commerce भनेर किवर्ड्स टाइप गरिसकेपछि यो छ उ कमर्स भनेर बाई अटोमेटिकली दिएको छ। यो उ कमर्स यो वेबसाइट के अरे प्लगइन इन्स्टल गर्नुभयो भने हजुरले वेबसाइट चाहिँ नि के गर्न सकिन्छ भने इ कमर्स वेबसाइट बनाउन सकिन्छ। जस्तै कि प्रोडक्टहरू राख्न सकियो, किन्न सक्यो मान्छेले, त्यसरी इ कमर्स वेबसाइट यसरी बनाउन सकिन्छ यो प्लगइनबाट। र हामीले अर्को प्लगइन अब फेसबुक फर उ कमर्स भनेर छ, पेपालको पेमेन्ट लिन सक्नुहुन्छ। दोकान भन्ने मल्टिभेन्डर इ कमर्स हो भने पेज बिल्डरको लागि चाहिँ हामीले इलिमेन्टर युज गर्न सक्छौँ। इलिमेन्टर प्लगइन इन्स्टल गर्नुभयो भने यसले यो एकदम राम्रो, एकदम युजफुल, लगभग 80% वेबसाइट वर्डप्रेस वेबसाइटको लागि यो चाहिन्छ नै। अरू पनि छ छन त गुटेनबर्गहरू यिनीहरू, तर यो इलिमेन्टर भनेको चाहिँ एकदम कस्तो छ भने एकदम सजिलो वेबसाइट बनाउनको लागि। यसरी हेर्नु त ड्र्याग एन्ड ड्रप गरेको भरमा वेबसाइट बन्छ, धेरै सजिलो बनाउँछ वेबसाइट बनाउनको लागि। हामीले धेरै मोडल्सहरू यताउता पाउन सक्छौँ, त्यसलाई युज गरेर त्यसलाई ड्र्याग एन्ड ड्रप गर्ने, पिक्चरहरू साइज यताउता हेर्नुहोस् यसरी आफ्नो तरिकाले कसरी कस्टमाइज गर्न चाहनुहुन्छ त्यही अनुसार यसमा धेरै छ गर्न मिल्ने। यो इलिमेन्टर चाहिँ नि फ्री भर्जनमा पनि पाइन्छ र पेड भर्जनमा पनि पाइन्छ। पेड भर्जनमा गर्नुभयो भने हजुरहरूले धेरै एडन्सहरू चाहिँ फ्रीमा पाउनुहुन्छ भने फ्री भर्जनमा लिमिटेड एडन्सहरू हुन्छ। त्यो बारेमा अलि एडभान्समा अलिकति जान्ने भइसकेपछि बुझ्न सक्नुहुन्छ हजुरहरूले। इलिमेन्टर्सको लागि एडन्सहरू छ, यसमा चाहिँ प्लगइनले यस्तै काम गर्छ। अब हजुरको ई सेवाको पेमेन्ट लिन चाहनुहुन्छ आफ्नो वेबसाइटमा भने ई सेवाको प्लगइन पनि छ, ई सेवा पेमेन्ट गेटवे भनेर छ। यो चाहिँ यसरी ई सेवाबाट एपिआई की लिएर हजुरले आफ्नो वेबसाइटमा इम्बेड गराएर डाइरेक्ट पेमेन्ट यसरी पनि लिन सक्नुहुन्छ। प्लगइनले त्यो गर्ने भयो, एपियरेन्सले त्यो गर्ने भयो भनेपछि अब हामी जाउँ युजरमा। हजुरले कोही युजरलाई युजर अब यसमा सेटिङमा के छ भने सेटिङमा एनी वान can रजिस्टरमा गरिदिएर हजुरहरूले वेबसाइटमा यता कतै लगइन भन्ने अप्सनहरू धेरै देख्नुभएको होला, साइन अप लगइन यताउता भन्ने हो। त्यसरी एउटा केही लगइन साइन अप पेज राखिदिएर हजुरहरूले त्यसरी गर्नुभयो भने कोही मान्छे आएर त्यहाँ युजर क्रिएट गर्न सक्नुहुन्छ, त्यसरी पनि गर्न सक्नुहुन्छ। त्यो अटोमेटिक भन्ने भयो। अहिले चाहिँ हामीले कोही एडमिन थप्न चाह्यौँ, जस्तो कि यो पेजमा यो पेज यो त म एउटा वेबसाइट डिजाइनर भएँ म, यो पेज चाहिँ नि मेरो होइन, खासमा यो मेरो क्लाइन्टको पेज हो भने अब मैले क्लाइन्टलाई पनि एडिट गर्न दिने त गर्नु पर्यो, सधैँ पोस्ट त मैले गरिदिएर भएन, मैले त एउटा वेबसाइट मात्रै बनाइदिने हो, त्यसमा आर्टिकलहरू त क्लाइन्टले आफै लेख्नुहुन्छ नि त, उहाँको युजर चाहिँ बनाइदिनु पर्यो मैले। अब जस्तै कि उहाँ यसमा आएर गर्न सक्नुहुन्छ भने त्यसलाई हामीले युजर नेम राखिदिएँ। युजर नेम अहिले घुमन्ते नेपाल नै भनेर राखेँ। इमेल छ, उहाँको इमेल नै चाहिन्छ। इमेल चाहिँ नि मैले उहाँको इमेल छ, यो इमेल चाहिँ नि यहाँ राख्न चाहेँ। फर्स्ट नेम भनेर के राख्थेँ भने घुमन्ते भनेर राखिदिएँ, सेकेन्डमा नेपाल भनेर राखिदिएँ। वेबसाइट यही वेबसाइट हो, खासै पर्दैन।
हाइडमा राख्न चाहेँ। पासवर्ड उहाँलाई चाहिँ नि रोल के हुन्छ त, उहाँको रोल हुनेछ सब्सक्राइबर होइन, कन्ट्रिब्युटर पनि होइन, अथरमा राख्नुभयो भने हुन्छ। पोस्ट लेख्न सक्छ अथरले, एडिटर, एडमिनिस्ट्रेटर। मैले चाहिँ उहाँलाई एडमिन प्यानल नै दिएँ, किन भन्दा उहाँले आफ्नो तरिकाले वेबसाइट बनाउन चाहनुभयो भने बनाउन सक्नुहुनेछ उहाँले। त्यसपछि एड न्यू युजर भनेर क्लिक गरेँ मैले। उहाँको पासवर्ड मलाई चाहिँदैन, डन सेभ। घुमन्ते नेपाल भनेर एउटा वेबसाइट बन्यो। अब उहाँले आएर सिधै यो अकाउन्ट क्रिएट लगइन गर्नुहुन्छ कि अकाउन्ट त क्रिएट भइसक्यो। यो अकाउन्ट लगइन गरेर हजुरहरूले उहाँले चाहिँ नि यो पुरै कन्ट्रोल प्यानलले मैले यहाँ जति गर्न सक्छु त्यति नै उहाँले गर्न सक्नुहुनेछ। र पोस्टहरू पनि लेख्न सक्नुहुन्छ। पोस्टहरू लेख्दाखेरि चाहिँ कस्तो छ भने म जस्तो मेरो आइडीबाट पोस्ट अपलोड गरेँ भने मेरो यहाँ नाम यसरी आएको छ भने उहाँकोबाट गर्नु भने उहाँकै नाम आउँछ यसरी। यसमा चाहिँ यो हामीले यसरी सो गराएर राख्न नि मिल्छ। पछि हामीले मेटाडाटामा गएर यो अथरलाई यो हाइड पनि गर्न सक्छौँ। त्यो पछि एडभान्समा डिजाइन गर्ने बेलामा सिक्दै जाउँला। हस्, अहिलेलाई वर्डप्रेस इन्स्टलको पार्ट 1 भिडियो यति नैमा टुङ्ग्याउन चाहेँ। यसको बाँकी अरू वेबसाइट कसरी बनाउँदै जान्छु भन्ने कुरो म अगाडि अगाडि हजुरहरूलाई फेरि अरू अरू भिडियो जोड्दै जानेछु। पार्ट 2 छिट्टै आउँछ, हजुरले त्यसलाई अलिक केही दिन प्रतीक्षा गरेर राम्रोसँग हेरिदिनु होला र हजुरहरूले कसरी वेबसाइट बनाउने भन्ने बारेमा सिक्न पनि सक्नुहुन्छ। घुमन्ते नेपाल एकचोटि कस्तो हुँदैछ, के छ, प्रगति हुँदैछ भनेर हजुरहरूले आएर बेला बेलामा जान्न चाहनुभयो भने हेर्न पनि सक्नुहुन्छ। युआरएल छ, यो ग्लोबल्ली लाइभ भइसकेको छ, ghumantenepal.com भनेर यो युआरएल गएर हेर्न सक्नुहुनेछ। त्यसपछि यसमा के के काम भइरहेछ, के भइरहेछ भनेर चाहिँ नि त्यो पनि देख्न सक्नुहुन्छ। यदि हामीले अब यो मेरो क्लाइन्टले के भन्नुहुन्छ त्यसमा भर पर्छ। फेरि उहाँले चाहिँ नि अहिले हामी पुरै कम्प्लिट वेबसाइट नबनाउन्जेलसम्म लाइभ नगरौँ भन्नुभयो भने हामीले यसलाई कमिङ सुन, अन्डर कन्स्ट्रक्सन यस्तो यस्तो भनेर राख्न पनि सक्छौँ। कनेक्सन not secure भन्ने चाहिँ एसएसएलले अलि राम्रोसँग काम गरिसकेको छैन जस्तो छ। ठिक छ, त्यसलाई अलिकति टाइम दिउँ भर्खर भएको हुनाले। फेरि यो ब्राउजरमा हेर्दा चाहिँ ठिकै छ जस्तो छ त। हेरौँ है, घुमन्ते नेपाल.com भनेर यसमा पनि छैन, ठिकै छ। यसलाई एसएसएललाई अलिकति टाइम दिउँ, त्यसपछि यो ऐ पहिला जस्तै भइहाल्छ। आजको लागि यति नै भनौँ भिडियो। हस्।